नमस्कार अनि झोरले सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। टक्क लाएर आज चाहिँ साथीहरू हामी चाहिँ माछा मार्नलाई चाहिँ रुई खोला जाँदैछौँ। हेरौँ बाटोमा के कस्तो हुन्छ त्यो तपाईँहरूलाई देखाउने छु। So let's go. ल आज चाहिँ हामी टक्क
अस्ति पनि गेम हारेर आऊ भनेको हारेर आयो।
माछा मार्न टक्क निस्किरहेको छौँ।
एक नम्बर बनाउँथ्यो।
हेरौँ है त के हुन्छ। ल ट्याक्क साथीहरू हामी चाहिँ माछा मार्न जाने क्रममा चाहिँ बाटोमै छौँ। खोला चाहिँ आउन केही समय केही दूरीमा छ। हामी चाहिँ माछा मार्न जाने क्रममा चाहिँ टक्क बाटोमा ल हेर्न सक्नुहुन्छ टक्क यहाँ पोखरीहरू प्रशस्त मात्रामा छ, थुप्रै पोखरीहरू छ यहाँ। तुलसर हुनुहुन्छ उहाँ अगाडि चाहिँ, त्यो देख्न सक्नुहुन्छ यहाँ माछा फात्लाक फुत्लुक गरिरहेछ। यहाँ चाहिँ पोखरीहरू चाहिँ थुप्रै छ। ए तपाईँहरू देख्न सक्नुहुन्छ एउटै पोखरी हेर्नुहोस् कति ठुलो छ। त्यो छेउदेखि सर गर्दै यो छेउसम्म हेर्नुहोस् कति ठुलो पोखरी छ। माछा
सबै ग्रास मात्रै हो यो।
छोड्नु छ, छोड्नु अगाडि त्यहाँ हालेको हेरौँ। अलि माथि आइदिनु, त्यहाँ मान्छे मिलेन कि। बाटोहरू देख्न सक्नुहुन्छ, माथि पनि रुख छ, यता यता जम्मै झाडी, बिचमा सानो गल्ली, यता यस्तो जङ्गल, यता यस्तो जङ्गल, कहाँबाट कहाँबाट के आउने हो थाहै छैन होइन, गाह्रो छ नि हजुर। ल फाइनली साथीहरू हामी चाहिँ यतिखेर खोलामा आइपुगिसक्यौँ। ल खोलामा के कस्तो हुन्छ, माछा के कति पर्छ त्यो चाहिँ तपाईँहरू हेर्दै गर्नु होला, हामी देखाउने नै छौँ। आइपुगियो खोलामा पनि फाइनली आइपुगियो। अब यसो ठाउँ हेर्दैछौँ कहाँबाट सुरु गर्दा राम्रो होला भनेर हामीले तुलसर पनि हुनुहुन्छ, ठाउँ हेर्दैछौँ, हेरौँ कुन ठाउँबाट माछा मार्न सुरु गर्दा चाहिँ उपयुक्त होला। जम्मै हेर्ने, जम्मै हेर्नु सक्नु, जम्मै काँस गाडी। ठ्याक्क घाम पऱ्यो यता माथि, क्यामेरा टल्केला होइन। पारीको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदम दामी भ्यू आएको छ ल साथीहरू। ल यतिखेर चाहिँ हाम्रो पहिलो प्रहार सुरु भइसक्यो। हेरौँ है त के पर्छ साथीहरू। त्यो जङ्गलमा पनि पटेका पटेका खायो क्या, ड्याम डुम गर्छ त पऱ्यो।
ढुङ्गै छैन छोरो, के पर्ने।
ल साथीहरू हाम्रो पहिलो प्रयास चाहिँ असफल रह्यो, त्यही पनि हामी प्रयास गर्न चाहिँ छोड्ने छैनौँ। ल हाम्रो सरले फेरि पहिला बल्छी खेल्न आउँदा चाहिँ आएपछि प्रत्येक जहिले आइन्थ्यो यही खोलामा आउने हो। आएपछि हाम्रो सरले चाहिँ करिब आधा किलो एक किलो चाहिँ सधैँ पार्ने के, हामी सँगै आइन्थ्यो, हाम्रोमा पर्थेन तर पनि सरले चाहिँ जहिले पनि आएपछि आधा किलो एक किलो चाहिँ पारिरहनुहुन्थ्यो। त्यही भएर हामीले चाहिँ यो खोलाको बाउ भनेर चाहिँ भन्थ्यौँ हाम्रो सरलाई। ल हाम्रो बोनी चाहिँ भइसक्यो साथीहरू, म उतै पारी गएर तपाईँहरूलाई देखाउने छु। ल कति पर रहेछ खै एउटा पनि छैन क्या, पारिबाट देखेको थियो त कता हो, टल्के रहेछ। ल साथीहरू हाम्रो चाहिँ बोनी चाहिँ भयो है, भित्रबाट निकाल्नु नि भित्रबाट। ल हाम्रो फाइनल्ली माछा हाल्ने भाँडो पनि खतरा बोकेर आएको छौँ हामीले फेरि साथीहरू। ल हाम्रो पहिलो बोनी चाहिँ भइसक्यो। भर्खर घाम पर्दो रहेछ साथीहरू माथिपट्टिबाट, तर पनि केही छैन। साथीहरू फेरि परिसक्यो हाम्रो यहाँ माछा फेरि पर्यो।
माछा
यो माछा देख्न सक्नुहुन्छ, हाम्रो अर्को माछा पनि आयो। देख्दैन त क्यामेरामा त यहाँ। माछा मार्ने क्रम जारी छ, खोइ माछा पर्दै पर्दैन। हाम्रो दाइ चाहिँ यता माछा मारिसक्नु भएको छ। कति बढ्यो दाइ माछा? लागेन है। ल
माछा नभएको हो कि
हाम्रो दाइहरू माछा मारेर फर्किसक्नु भएको छ, हामी चाहिँ बल्ल जाने क्रममै छौँ है।
पर्ने रहेछ।
ए ल हाम्रो भर्खर दुइटा खायो कि। ल।
कस्तो दामी बगाएको है। तर पर्न पर्ने थियो माछा, किन नपरेको हो? छैन है। अनि अर्कोपट्टि राख्नु, तपाईँ हामी साइडको उल्टोपट्टि के होइन, तपाईँ वार पार गरिरहनुहुन्छ, म यसो भिडियोको लागि यतै बस्छु एकातिर, अनि माछा लिनको लागि फेरि पारी जाऊ वारी आऊ गर्दा चाहिँ वाह कस्तो दामी देखेको यहाँ घाम ठक्क परेको के उज्यालो देखेको छ। यहाँ हाम्रो दाइ पनि टक्क माछा मार्दै आउनु भएको छ। कतिको पऱ्यो दाइ माछा? कतिको पऱ्यो दाइ माछा? पऱ्यो माछा भुँडे तिहारी हो। यसो हेर्न मिल्छ एकछिन माछा? यसो भए ल मार्नु भएको रहेछ टन्नै। ल हस् त, धन्यवाद। ल ल हामी त अर्काको माछा हेर्ने हिँड्ने भयो जस्तो भयो कि, माछै पर्दैन खै। पऱ्यो सर? छैन। ओ यहाँबाट पनि एकजना आउँदै हुनुहुन्छ माथिबाट। हाम्रो बा पनि टक्क माछा मार्दै आउनु भएको रहेछ है त। कति पऱ्यो बा माछा? कतिखेर आउनुभएको छ तपाईँ? कतिखेर आउनुभएको? कहाँ माथि पुग्नु भयो क्या? ए ल ल, खै हाम्रो त माछै पर्दैन किन हो खै? माछै परेको छैन कि? त्यही त माछै नभएको कि के हो खै? ए के गर्नु साथीहरू, अब आफ्नो माछा पर्दैन, अनि अब अर्काको माछा सोध्यो, चित्त बुझायो। अब म दुईजनाको माछा देखाएँ तपाईँहरूलाई त्यहाँ तिहारी खेलेको। अनि उहाँ चाहिँ बुवा चाहिँ जाल खेलेर आउनु भएको रहेछ। त्यो चाहिँ मैले चाहिँ अलिक टाढो हुनुभएको थियो, मैले चाहिँ बोलाइनँ सबैलाई, के बोलाउँदै अर्काको माछा कोट्याउँदै हेर्दै गर्नु होइन। यी हाम्रै माछा छ नि यहाँ, यी जति हेऱ्यो नि कहाँ गयो? ऊ छ ऊ। ल साथीहरू, अब चाहिँ निकै लामो प्रयासपछि एउटा माछा चाहिँ हाम्रो पर्यो। दुईवटा हो, एउटा हो माछा। अनि अहिले ऊ माथिको तल गएको थियो फेरि। के दुलो हाम्रो जाल ठुलो भएको? आयो आयो, फाइनल्ली फाइनल्ली साथीहरू आयो एउटा माछा। फेरि साथीहरू एउटा माछा फेरि पर्यो। अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कसको बाउको अनुहार भन्थ्यो। अब बिचरा के सोध्नु है। हाम्रो सर चाहिँ उता ट्याक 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 हाने हाने हुनुहुन्छ। एकछिनपछि सरलाई पालो दिन जानुपर्छ, त्यसपछि चाहिँ अब त्यही हो। ल, हामी फेरि खोला तर्ने क्रममै छौँ। त्यही हो साथीहरू, अब माछा मार्दा खोला यता उता। माछा मार्ने क्रम जारी नै छ। अहिले बोल्न पनि अल्छी लाग्यो। माछा मार्ने क्रम जारी नै छ। अब हेरौँ, अब परे पनि ठिकै छ, नपरे पनि ठिकै छ। अब के पो गर्न सकिन्छ र है। त सकेसम्म चाहिँ माछा परोस् भन्ने चाहिँ चाहना हो। भर्खरै सानो माछा हो, अनि त्यही माछा पनि छिर्न थालेपछि त गाह्रो हुन्छ नि। माछाहरू, माछा जिउहरू आएर टक्क जालमा बसिदिनुहोस् न हजुर। कति गाह्रो भएको तपाईँलाई समाउनलाई। टक्क हामी जाल हान्छौँ, जालभित्र आएर टक्क बसिदिनुहोस्, हामी निकाल्छौँ। निकालेर तपाईँ यति राम्ररी टक्क माछाले भाँडो ल्याएका छौँ।
यसमा टक्क भर्छौँ माछा। छैन। तपाईँ हान्नु आउनु, म यहीँ बस्छु। त्यस्तो राम्रो ठाउँमा पनि माछा एउटा नि माछा परेन भने त अब यो माछै छैन भने नि भयो खोलामा। अब परेछ, पानी सफा छ। छैन छैन, यो खोलामा माछा छैन। उकाली ओह्राली गर्दै यति टाढा आइयो माछा मार्नलाई, तर पनि छैन माछै। कति झुन्डेको त्यो ढुङ्गा यार। यस च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गर्न नबिर्सनु होला। अब हेर्दै गर्नुहोस्, हामीले माछा मारेको त्यही हो, माछा परे पो देखाउनु तपाईँहरूलाई होइन। बेलुकासम्म के हुन्छ अब, जस जसो घरबाट आइयो, घर फर्किने बाटो त बनाउनु पर्यो। अब यति माछाले के बनाओस् बाटो होइन, घरकाले के गरिस् भनेर कहाँ गएर आइस्, कति ल्याइस् भन्छन्। देखाउनलाई मुख टाल्नलाई बाटो भयो भने यसो खोज्नु पर्यो। छैन।
पानी माछा छैन क्या सोल्टीले।
त्यही त, बहुत बुरा लगता है भाई, ऐसी हो गई तो बहुत बुरा होता है भाई यार। कति ढुङ्गा परेको आमामामा।
र अन्त्यमा तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने please लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।
साथीहरू, हामी चाहिँ करिब 1 घन्टा जति चाहिँ जाल हान्दै आयौँ है। अब माछा त्यही त हो नि, 1 घन्टासम्म अब जाल हान्दा पनि माछा चाहिँ अब छैन।
हस् त धन्यवाद।
अब चाहिँ फेरि हामी अघि जहाँबाट आएको थियौँ त्यतै चाहिँ हामी तिहार खेल्दै फर्किन्छौँ ल।
र अन्त्यमा यतिन्जेलसम्म यस भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गर्न नबिर्सनुहोला। हस् त धन्यवाद।